दुर्गा प्रसाई भारतमा पक्राउ, नेपाल ल्याइँदै। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न मुख्य अभियुक्त दुर्गा प्रसाई भारतबाट पक्राउ परेका छन्। प्रहरीले जनाएअनुसार उनी भारतको आसाम राज्यमा फेला परेका हुन् र हाल उनलाई काकडभिट्टा नाका हुँदै नेपाल ल्याउने तयारी भइरहेको छ। प्रसाईसँगै भारत भागेका उनका केही सहयोगीहरू भने आफै नेपाल फर्किँदैछन्। प्रसाई पक्राउ परेको खबरसँगै उनका परिवारका सदस्यहरूले पनि उनी प्रहरीको सम्पर्कमा पुगेको पुष्टि गरेका छन्। यद्यपि उनीहरूले प्रहरीद्वारा पक्राउ गरिएको नभई आफै सुरक्षाको लागि भारतीय प्रहरीसँग सम्पर्कमा गएको बताएका छन्। चैत्र 15 गते प्रसाईको नेतृत्वमा गरिएको प्रदर्शन तीनकुनेमा हिंसात्मक भएको थियो। सो दिन झडाप, तोडफोड, आगजनी र लुटपाटका घटना भएका थिए। भिडन्तका क्रममा दुईजनाको मृत्यु समेत भएको थियो। उक्त घटनापछि प्रसाई फरार थिए। फरार भए पनि उनले सामाजिक सञ्जालमा दुईवटा भिडियो अपलोड गरेर आफ्नो आन्दोलनको पक्षमा बोलेका थिए। प्रहरीले भने घटना लगत्तै प्रसाईको खोजी तीव्र बनाएको थियो र विभिन्न प्रविधि मार्फत उनको लोकेसन पहिचान गर्दै आएको थियो। नेपाल ल्याइएपछि प्रसाईलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरिनेछ र उनलाई तीनकुनेको घटनामा संलग्नका आधारमा अनुसन्धान अघि बढाइनेछ। प्रहरीको अनुसन्धानले घटनामा संलग्न अन्य व्यक्तिहरूको नाम पनि खुल्ने अपेक्षा गरिएको छ। प्रसाईको नेतृत्वमा भएको आन्दोलनले राजधानीमै ठूलो तनाव सिर्जना गरेको थियो। प्रहरी र आन्दोलनकारीबीच झडाप हुँदा जनधनको ठूलो क्षति भएको थियो। सरकार, सुरक्षा निकाय र नागरिक समाजले उक्त हिंसात्मक गतिविधिको आलोचना गरेका थिए।